समय समयमा हामी रङ्पो चेकपोस्टको स्थितिबारे अवलोकन तपाईँहरूलाई गराउँदै आइरहेका छौँ। आज फेरि हामी सिक्किमको मुख्य सिमाना रङ्पो चेकपोस्ट पुगेका छौँ र यहाँको वास्तविक स्थितिको साथसाथमा एन्ट्री एक्जिटको साथमा रम्फू पश्चिम बङ्गालपट्टि एन्ट्रीको निम्ति के रहेको छ सिस्टम, त्यो सिस्टमबारे पनि तपाईँहरूलाई हामी जानकारी गराउने प्रयास गर्नेछौँ। हेर्नुहोस्, रङ्पो चेकपोस्ट अहिले कतिको व्यस्त छ, कतिको फ्री छ, तपाईँहरू आफै अवलोकन गरेर यसबारे प्रतिक्रिया अवश्य जताउनुहोस्। हेर्न सक्नुहुन्छ रङ्पो चेकपोस्टको यो तस्बिर, आवत जावत कतिको चलिरहेको छ, कतिको भिड रहेको छ। सेनाका वाहनहरू खुल्ला रूपमा आवत जावत गर्न सक्छन् भने राज्य बाहिरबाट जो पनि हाम्रा नागरिक आउँछन्, टुरिस्ट आउँछन्, लोकल रिटर्निज छ, कम्पनीका छन् या मजदुरहरू छन्, उनीहरूको लागि अलग अलग काउन्टर यहाँनिर राखिएको छ। एकापट्टि रिटर्निज रहेको छ, एकापट्टि तपाईँको टुरिज्मको काउन्टर रहेको छ भने लेबर्सको लागि अलग्गै काउन्टर यहाँनिर राखिएको छ। ती सिस्टमहरू कुन प्रकारले चलिरहेको छ त्यो बारेमा हामी यहाँनिर पुलिस विभागसँग विशेष रूपमा बातचित गर्नेछौँ। 2 दिन अघिसम्म यहाँ यो चेकपोस्टमा जुन रिटर्निजको थियो, त्यो रिटर्निजको जिम्मा एसएनटी विभागले गरिरहेको थियो भने हिजोदेखि मात्र रम्फू पुलिसले यो चेकपोस्टमा एन्ट्री एक्जिटको जिम्मा लिएको छ र कुन प्रकारले एन्ट्री एक्जिट चलिरहेको छ त्यसबारेमा पुलिसका आला अधिकारी आफै लागेर आज यहाँनिर क्लेरिफिकेसन गरिरहेका छन्। यो हेर्न सक्नुहुन्छ एन्ट्री एक्जिटको कुन प्रकारले चलिरहेको छ। यहाँनिर हाम्रो क्यामेराम्यान महेन्द्र अधिकारीलाई एकपल्ट बताउन चाहन्छु, यो हो टुरिज्मको काउन्टर, एकपल्ट दर्शन गराइदिनुहोस्। यो टुरिज्मको काउन्टर हो। यहाँबाट जति पनि राज्य बाहिरबाट पर्यटक आउँछन्, देशी विदेशी, उनीहरूबारे यहाँनिर कागजपत्रको छानबिन गरेर यहाँबाट नै उहाँहरूले सिक्किममा पस्ने अनुमति दिनुपर्ने हो या अनुमति नदिनुपर्ने हो त्यसबारे डिसिजन लिने गर्दछन्। छेत्रीज्यू, उहाँसँग हामी जान्नेछौँ चेकपोस्टको एन्ट्री एक्जिट के रहेको छ र कुन प्रकारको सुविधा रहेको छ।
Thank you. नमस्कार सबैजनालाई। आज चाहिँ हामीले जति पनि यहाँनिर सिक्किममा एन्ट्री गर्नुहुँदैछ, यहाँबाट जानुहुँदैछ बाहिर, उहाँहरूको लागि चाहिँ के चाहिँ प्रोसेस छ, हामीले के के डकुमेन्ट्सहरू भेरिफाई गर्दैछौँ है, र त्यो जानकारी दिनुको लागि चाहिँ अब उहाँहरू लिनुको लागि आउनुभएको रहेछ है। यहाँनिर चाहिँ फर्स्ट एन्ड फरमोस्ट हामीले एन्ट्रीमा चाहिँ के के डकुमेन्ट्सहरू हेर्दैछौँ भन्दाखेरि there are two things. एउटा चाहिँ तपाईँको डबल भ्याक्सिनेसनको सर्टिफिकेट है, कोभिडको तपाईँको दुईवटा डोज लगाउनु भएको छ भने चाहिँ त्यो एउटा सर्टिफिकेटको कपी तपाईँले बोक्नु पर्यो। त्यो प्रिन्ट गरेर फोटोकपी गरेर हामीले यहाँ भेरिफाई गर्छौँ। त्यो भेरिफाई गर्नुको लागि एउटा एसएमएस आउँछ तपाईँको फोनमा, रेजिस्टर्ड नम्बरमा। त्यो एसएमएस कतिजनाले डिलिट गरेर राख्नुहुँदैछ, त्यो तपाईँहरूले काइन्डली देखाइदिनुहोस्। किन भन्दाखेरि भ्याक्सिनेसन सर्टिफिकेट पनि कतिवटा फेक हामीले भेटाएको छौँ। त्यसले गर्दा फर्स्ट चाहिँ तपाईँको डबल भ्याक्सिन छ भने चाहिँ तपाईँको त्यो भ्याक्सिनेसन सर्टिफिकेटमा, लिला एउटा डबल भ्याक्सिनको, त्यो डबल भ्याक्सिनको सर्टिफिकेटमा चाहिँ तपाईँको फोटो चाहिँ हुँदैन, खालि नाम हुन्छ। सो त्यसलाई चाहिँ तपाईँको एउटा फोटो आइडीले सपोर्ट गर्नु पर्यो। सेकेन्ड, तपाईँको एउटा एसएमएस आएको हुन्छ। अगर तपाईँकोमा एसएमएस छैन भने चाहिँ हामी तपाईँहरूलाई के भन्नु चाहन्छौँ भने एउटा आरोग्य सेतु एप भन्ने एउटा गभर्मेन्टको एप छ, त्यसमा तपाईँले अगर अपडेट गर्नुभएको छ भने त्यहाँबाट पनि हामीले हेर्नु सक्छौँ। That is one. Another के छ भने अगर तपाईँले कोविनको वेबसाइट एप जुन चाहिँ छ त्यहाँ पनि अगर तपाईँले रेजिस्ट्रेसन गरेर गर्नुभएको छ भने तपाईँको त्यहाँनिर भ्याक्सिनेसनको डिटेल्स त्यो आइहाल्छ। यो जुन चाहिँ छ तपाईँले हेर्नु सक्नुहुन्छ, यो एउटा यो प्रोभिजनल रहेछ, यस्तै एउटा फाइनल सर्टिफिकेट छ है। यसमा तपाईँहरूको नाम मात्रै हुन्छ। यो नामलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्ने एउटा डकुमेन्ट, फोटो I card हुनु पर्यो तपाईँहरूको है। यो this is related to your double vaccine हो। अच्छा, यो चाहिँ तपाईँको फाइनलको भयो। सो यो फाइनल यस्तो हुन्छ, यो जस्तै महेश मुलरी भन्ने चाहिँ तपाईँको एउटा फोटो आइडीले प्रुभ गर्नु पर्यो। सेकेन्ड, एसएमएसले सपोर्ट गर्नु पर्यो। थर्ड, तपाईँले या त आरोग्य सेतु या कोविन एपमा तपाईँ रेजिस्टर गरेको छ भने यो तपाईँको भ्यालिड हुन्छ। Now you will leave a copy of this. त्यसले गर्दाखेरि जो पनि आउनुहुन्छ यसको चाहिँ काइन्डली एउटा फोटोकपी ल्याउनुहोस्, सो that हामीले एन्ट्री गरिसकेर चाहिँ यहाँ हामी एउटा रेफरेन्सको लागि राख्छौँ है। यो भयो आरटिपिसिआरको दिएको त त्यो भाइ एउटा आरटिपिसिआर। अर्को छ तपाईँको आरटिपिसिआर नेगेटिभ, जसको डबल भ्याक्सिन हुँदैन, the only other option for you to enter into Sikkim as a returnee, तपाईँ एउटा रिटर्नी हुनुहुन्छ या तपाईँ लोकल हुनुहुन्छ है, यहाँको तपाईँको लोकल I card भएको या तपाईँ यहाँ काम गरेर छुट्टीमा गएर फर्केर आउनुहुँदैछ, त्यसको लागि चाहिँ तपाईँले एउटा आरटिपिसिआर रिपोर्ट यस्तो ल्याउनु पर्यो। कति रिपोर्टमा यस्तो बारकोडहरू हुन्छ, यसलाई हामीले स्क्यान गरेर पनि भेरिफाई गर्दैछौँ, कतिमा चाहिँ यस्तो हुँदैन। यसको लागि चाहिँ तपाईँहरूलाई अघिको जस्तै एउटा एसएमएसको प्रुफ हुन्छ, जसले तपाईँको आरटिपिसिआर तपाईँको स्याम्पल कलेक्ट गर्दैछ, त्यहाँ तपाईँले आफ्नो नम्बर दिएर फर्केर जब यो रिपोर्ट आउँछ तपाईँलाई एसएमएस आइहाल्छ, त्यो एसएमएसले पनि हामी भ्यालिडेट गर्दैछौँ। सिमिलर अघि मैले जुन चाहिँ भनेको थिएँ यसको पनि एउटा फोटोकपी ल्याइदिनुहोस् है, यसलाई पनि हामी यसरी भेरिफाई गरेर रेफरेन्सको लागि हामी यहाँ एन्ट्री गरेर राख्छौँ है। So this is only for returnees. यो पुलिसको काउन्टर यो जुन चाहिँ देख्नुहुँदैछ, this is only for returnees. अर्को हामीले पुलिसले के सुविधा दिँदैछौँ तपाईँहरूलाई भने वान डे पासको भन्दैछौँ। वान डे पासमा चाहिँ के हुन्छ भने तपाईँ suppose one day out of state जानुहुँदैछ है, त्यसको लागि पनि तपाईँलाई पुलिस काउन्टरबाट तपाईँले एउटा स्लिप दिन्छौँ हामी, नम्बर अफ प्यासेन्जर्स, गाडी नम्बर, नाम लिएर हामी त्यो स्लिप पठाउँछौँ। तर त्यसको लागि चाहिँ तपाईँले के याद गर्नुपर्छ भने once you go outside of Rangpo check post, बङ्गालमा पनि अहिले चेक गर्नुहुँदैछ, उहाँहरूले पनि हेर्नुहुँदैछ तपाईँको including drivers, double vaccination certificate, RTPCR 72 आवर्सको या 48 आवर्सको ऱ्याट हेर्नुहुँदैछ। सो काइन्डली तपाईँकोमा अगर यो सब छ भने मात्रै तपाईँले वान डे पास इस्यु गरेर तपाईँहरू जानुहोस्, नभए चाहिँ के हुन्छ तपाईँ यहाँबाट एक्जिट गर्नुहुन्छ, उता गएर दुःख पाएर फर्किनुहुन्छ है। सो एक्जिटको लागि त्यो एउटा सुविधा भयो। अर्को तपाईँको के छ भने त्यो पास जुन चाहिँ स्लिप छ हामीले बिहान इस्यु गरेको, त्यो चाहिँ तपाईँले फर्केर आउँदा हामीलाई सबमिट गर्नु पर्यो त्यही दिन। केही कारणवश तपाईँहरू त्यो दिन फर्किनु सक्नु भएन, भोलिपल्ट तपाईँ आउनुहुन्छ, पर्सि आउँदा again if you are not double vaccinated you get a RTPCR report and come. त्यो हुँदैन कि सर मैले पास हिजो लगेको थिएँ, म आज फर्किँदैछु, आरटिपिसिआर छैन भन्यो भने तपाईँहरूलाई हामी ब्याक गरिहाल्छौँ है। अर्को कुरा, अर्को पुलिसले के सुविधा दिएको छ भने सपोज यहाँबाट तपाईँ जोरथाङ जानुहुन्छ, साउथ वेस्ट डिस्ट्रिक्ट जानुहुन्छ थ्रु मल्ली चेकपोस्ट, त्यसको लागि पनि हामीले एउटा टोकन, एउटा स्लिप दिन्छौँ पुलिस काउन्टरबाट। त्यसमा तपाईँको गाडी नम्बर, नम्बर अफ प्यासेन्जर्स भनेर हामी दिन्छौँ। त्यो चाहिँ तपाईँले मल्लीमा तपाईँ एन्ट्री गर्दा देखाउनु भयो भने तपाईँलाई सिधा जानु दिइहाल्छ। सिमिलरली मल्लीबाट अगर यता रम्फू आउनुहुँदैछ भने सिक्किम टु सिक्किममा, त्यहाँबाट पनि तपाईँले एउटा टोकन ल्याएर यहाँ हामीलाई जम्मा गरेर तपाईँ जानु सक्नुहुन्छ है। Now this is related to returnees या आउने जाने पुलिसको सुविधा। अर्को तपाईँले टुरिज्मको यो काउन्टर हो, यता हेर्नुहोस् तपाईँहरू, यो गाडी अलिक बढाउनुहोस् त अगाडि, अलिक अगाडि राख भाइ। यो काउन्टर चाहिँ तपाईँहरूको टुरिज्मको हो, यो चाहिँ ओन्ली फर टुरिस्ट। उहाँहरूले पनि त्यही हो, उहाँहरूको प्रोसेस डबल भ्याक्सिनेसन हेर्नुहुँदैछ है, उहाँहरूको अफिसरले तपाईँलाई एक्सप्लेन गर्नु सक्नुहुन्छ। Now third is labour related. अब यहाँनिर लेबर डिपार्टमेन्टको एक दुईजना स्टाफ यहाँ बाहिर बस्नुहुन्छ, उहाँले लेबरहरू आइडेन्टिफाई गरेर लेबरको तपाईँको नम्बर 5 काउन्टरमा हाम्रो लेबर इन्सपेक्टर म्याडमहरू बस्नुहुन्छ, उहाँहरूलाई लगेर उहाँहरूको डकुमेन्ट भेरिफाई हुन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूको कुन चाहिँ क्वारेन्टाइनमा जानुहुने, वेदर कम्पनी क्वारेन्टाइनमा हो या पेड क्वारेन्टाइनमा, that is decided by the labour department है। त्यो उहाँहरूको तपाईँले जानकारी लिन सक्नुहुन्छ। वान मोर थिङ, कतिजना हाम्रोमा स्टेटमा आउनुहुँदैछ अफिसियल भिजिटको लागि, saying that I am visiting Sikkim, I have negative RTPCR, now I am going to this certain department, मलाई त्यो कम्युनिकेसन गरेको अफिसियल लेटर हुनु पऱ्यो कपी, त्यो हामी भेरिफाई गर्छौँ तपाईँ अफिसियल भिजिटको हो कि होइन। त्यहाँदेखि मात्रै हामी तपाईँको नेगेटिभ आरटिपिएस पिसिआरसँग हामी एन्ट्री दिन्छौँ है, र copy of that will be kept here हुन्छ। If you have any other question you can ask.
विशेष गरी सर तपाईँले यो एन्ट्री एक्जिटको बताउनु भयो अहिले, बाहिरबाट जुन दोकानका स्टाफ या कम्पनीका स्टाफहरू छ उनीहरूको लागि चाहिँ पुलिसमा के सुविधा छ?
हजुर हजुर हजुर, त्यही भन्दैछु, स्टाफ चाहिँ हेरी हेरी, अगर त्यो दोकानको स्टाफहरू तपाईँ पहिलादेखि यहाँ बस्नु भएको है, तपाईँहरू चाहिँ घर गएर आउँदा रिटर्नै हुनुभयो नि त होइन, तपाईँ लेबर क्याटेगोरीमा आएन, उहाँहरूको चाहिँ त्यही हो, एउटा यहाँको एड्रेस प्रुफ हुनु पऱ्यो है। अन्त आरटिपिसिआर त कम्पलसरी हो, डबल भ्याक्सिन छ भने नो इस्यु। अर्को कुरा चाहिँ तपाईँहरूले बेस्ट चाहिँ के हुन्छ भने तपाईँको एउटा टेनेन्ट भेरिफिकेसन एक्टको अन्तर्गत चाहिँ हामीले एउटा फर्म भरेको हुन्छ। त्यो जति पनि यहाँनिर तपाईँको चाहिँ घर मालिकले चाहिँ एउटा प्रुफ राखेको हुन्छ है कि उहाँ चाहिँ मेरो टेनेन्ट हो, मेरो घरमा बस्नुहुन्छ भनेर, त्यो फर्म चाहिँ तपाईँले ल्याउनु सक्नुभयो भने चाहिँ त्यो that be a valid document. Otherwise अर्को कुरा तपाईँले कन्सर्न कहाँनिर तपाईँ बस्नुहुन्छ त्यो वार्डको पञ्चायतकोबाट या म्युनिसिपालिटीकोबाट आफ्नो फ्यामिलीलाई एउटा केही मगाउनु भयो कि फल्ना फल्ना चाहिँ मेरो यसमा पहिलादेखि बस्नु भएको, he is a local ordinary resident, उहाँ चाहिँ एक दुई दिनको लागि घर जानु भएको थियो भनेर चाहिँ त्यो हामी प्रुफ त्यसलाई भ्यालिडेट गरेर हामी पठाउँछौँ है। अदरवाइज त्यो जुन चाहिँ दोकानमा काम गर्ने भर्खर आउने लेबरहरूलाई अगेन लेबर डिपार्टमेन्टमा गएर तपाईँले गर्नु पर्यो हुन्छ, उहाँहरूलाई चाहिँ रिटर्न is count हुन्छ।
विशेष गरी म्याडम, यो तपाईँको क्वारेन्टाइन तपाईँले हेर्नुहुँदैछ, होटलसँग जुन पेड क्वारेन्टाइन हेर्नुहुँदैछ कि त्यो क्वारेन्टाइनको चाहिँ कसरी पठाउनुहुन्छ तपाईँले?
यो होटेल्सहरू जति पनि पेड क्वारेन्टाइन छ त्यो चाहिँ अलरेडी डिसी अफिसबाट नोटिफाइड हुन्छ। त्यही नोटिफाइड होटेल्समा चाहिँ हाम्रो एभ्री डेको बुकिङको लिस्ट आउँछ, कतिजना भेकेन्ट छ त्यो होटेल्समा सबै लिस्ट आउँछ, किन हाम्रो ग्रुपै फर्म भएको हुन्छ। त्यो होटेल्सहरूले इन्फर्मेसन दिन्छ, त्यो नोटिफाइड होटेल चाहिँ आजको दिनमा यतिजना भेकेन्ट छ भने त्यही हेर्दै हामीले चाहिँ यहाँबाट लेबर्सहरू त्यहाँ पठाउँछ। अन्त
त्यहाँ मतलब जुन चाहिँ तपाईँले लेबर्स हेर्नु हुँदैछ, लेबर्स बाहिरको जुन छ नि, बाहिरको रिटर्न उनीहरूलाई हेर्नुहुन्न नि तपाईँले?
लेबर्स मात्रै हेर्छ हामी चाहिँ, वर्कर्स मात्रै हेर्छ।
लेबर्स मात्रै हेर्नु। उहाँको इन्डिभिजुअलमा चाहिँ के छ म्याडम?
इन्डिभिजुअल्सहरूको पनि यस्तो हुन्छ, इन्डिभिजुअल्सहरूको चाहिँ कन्ट्र्याक्टर्सहरू हुन्छ या मालिक हुन्छ, उनीहरूलाई लिनु आउनुपर्छ। लिनु आएर उनीहरूले होम क्वारेन्टाइन अलाउडै छैन, उनीहरूलाई पनि पेड क्वारेन्टाइनमै राख्नुपर्छ। तर यो प्रोजेक्ट रिलेटेड वर्कर्सहरू छ भने चाहिँ उनीहरूको साइट, सपोज कम्पनीजहरू छ उनीहरूको साइटमै हुन्छ क्वारेन्टाइन, तर त्यो साइट पनि चाहिँ फर्स्ट चाहिँ डिसी अफिसबाट नोटिफाइड हुनुपर्छ। त्यो अप्रुभ लेटर हामीलाई देखाएपछि मात्रै त्यहाँदेखि हामी त्यो साइटमा पठाउँछौँ। तर उनीहरूले गाडी पनि उनीहरूकै लिएरै आउनुपर्छ। सपोज गाडी उनीहरूको छैन भने चाहिँ यहाँ गाडीहरू अलिकति अलरेडी डेजिग्नेटेड भेहिकल्सहरू छ, किनभने हामीले चाहिँ नोट डाउन गर्दा गाडीको नम्बरहरू पनि सबै नोट डाउन गर्छ, कसले लाँदैछ उनीहरूको नम्बर्सहरू पनि नोट डाउन गर्छ, सो that बिचमा कोही हराइहालेछ भने चाहिँ ट्र्याक गर्नु हामीलाई इजी हुन्छ भनेर।
इन्डिभिजुअल लेबर मतलब मैले त भन्नु चाहेको जुन बजारतिर काम गर्छ, दोकानतिर, उनीहरूको चाहिँ के छ मतलब?
हजुर, उहाँहरू पनि यस्तो हुन्छ कि उनीहरू पनि इन्डिभिजुअल छ भने सपोज उनीहरूलाई यहाँ बस्नुपर्छ, अब आउनै पर्छ भने चाहिँ उनीहरूलाई आउनु दिन्छ, तर 7 डेज क्वारेन्टाइनमा गराउँछ उनीहरूको।
त्यो चाहिँ कसरी आउँदैछ उनीहरू चाहिँ? Paid quarantine.
हजुर, उनीहरूको लिनु कोही आएको छैन भने चाहिँ डेजिग्नेटेड भेहिकल्समा पठाउँछ उनीहरूलाई। त्यहाँदेखि उनीहरूलाई 7 डेज पेड क्वारेन्टाइनमा राख्छ, राख्छ, त्यहाँदेखि मात्रै चाहिँ उनीहरूलाई जानु दिन्छ। हवस्।
Thank you madam. उहाँ हुनुहुन्थ्यो लेबर डिपार्टमेन्टका इन्सपेक्टर, उहाँले हामीलाई जानकारी दिनुभयो कुन प्रकारको क्वारेन्टाइन फेसिलिटी रहेको छ र लेबर डिपार्टमेन्ट हाम्रो श्रमिकहरू आउँदाखेरि कुन प्रकारको सुविधा रहेको छ। र हामी यस्तै प्रकारको जानकारी आउने दिनमा फेरि तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि हेर्दै जानुहोस्। हामीसँग क्यामेराम्यान महेन्द्र अधिकारीको साथमा म सञ्जय अग्रवाल, रङ्गपो चेकपोस्टबाट।